नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलबहादुर केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री। विक्रम सम्वत 2027 सालदेखि विद्यार्थी राजनीतिमा क्रियाशील बलबहादुर केसी नेवी संघको दुई पटक सभापति हुनुभयो।
केन्द्रीय
2039 सालमा त्यसपछि लगातार पार्टीको केन्द्रीय सदस्य र 2048 को निर्वाचनपछि पहिलो संविधान सभाको निर्वाचनमा उहाँले पराजयको सामना गर्नु पर्यो। अन्यथा निरन्तर उहाँ निर्वाचित सोलुखुम्बु, बलबहादुर केसी भन्नासाथ सोलुखुम्बु एकअर्काको परिपूरक। त्यस्तो बलबहादुर केसीलाई 6वटा मन्त्रालयको अनुभव प्राप्त छ, अर्थात् 6वटा मन्त्रालय सम्हालेको उहाँको अनुभव छ। एक समय यस्तो थियो, बलबहादुर केसी भन्नासाथ नेपाली काङ्ग्रेस सँगसँगै जोडिएर आउने त्यस्तो नाम, तर पछिल्लो समयमा एकदम मेरो तर्फबाट भन्दा कता कता छायामा परेको जस्तो त्यस्तो व्यक्ति, चर्चा अलि कम, बलबहादुर केसी। उहाँसँग आज म समसामयिक पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, जनजिज्ञासा, यो काङ्ग्रेस के हुन लाग्यो काङ्ग्रेसमा, यस्ता जनजिज्ञासाहरू पनि छन्। गुट उपगुटको शिकार हुन थाल्यो, काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन छोड्यो, कता कता पहिचान गुमाउन थालेको जस्तो त्यस्तो मानिसहरूको विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेका छन्। काङ्ग्रेसलाई राम्ररी बुझेका र त्यसमा धेरै ठक्कर हन्डर खाएका बलबहादुर केसीसँग म विश्लेषणात्मक पछिल्लो विकास भएको घटनाक्रमलाई समेत केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ कुनै न कुनै गुटबाट तपाईँ पनि मन्त्री बन्नुहुन्छ भन्ने आम सञ्चार माध्यमहरू मान्छेहरू चर्चा गर्थे। काङ्ग्रेसमा कस्तो गुट देखियो भने शेरबहादुरजी पार्टी सभापति हुनुहुन्छ, उहाँले पनि एउटा गुट चलाएको देखियो। उहाँका तर्फबाट एकदम घोषणा गरेरै मन्त्रीहरू आए नि, फल्ना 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 शेरबहादुर गुटको, तत्पश्चात अर्को गुटको आयो रामचन्द्र पौडेलजीको। रामचन्द्र पौडेलजीले 3, 4, 5 मन्त्रालयमा बार्गेनिङ गर्दा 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 बल्ल बल्ल 5वटा मन्त्रालय 5वटा मन्त्री उहाँले भाग पाउनुभयो रे। खुमबहादुर खड्काजीले एउटा पाउनुभयो रे, कृष्ण सिटौलाले एउटा पाउनुभयो रे। अनि शेरबहादुरजीको छँदैछ फेरि रामचन्द्र पौडेल भित्रकै अर्को पनि गुट उपगुट छ अरे, त्यसमा प्रकाश मानसिंहले एउटा चलाउनु भएको छ अरे, शशाङ्क कोइरालाले अर्को। यो समग्रमा हेर्दा काङ्ग्रेस त कहाँ गएछ बताइदिनुहोस्। तपाईँ यो गुटभित्र किन पर्नु भएन? दुईटै विषय मैले जोडेँ। देखिँदा काङ्ग्रेस देखिन छोड्यो, गुट मात्रै देखियो, किनभने शेरबहादुर काङ्ग्रेस देखियो, शेरबहादुरको मान्छे देखियो, अर्कोको देखियो, अर्कोको देखियो, अर्को देखियो, यो के भयो?
अब यो नेपाली काङ्ग्रेस सिङ्गो नेपाली काङ्ग्रेस रहेन, किनभने हाम्रो अधिवेशन नेपाली काङ्ग्रेसको अधिवेशनमा जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूले सार्वजनिक रूपमा भन्नुभयो कि अब यो भागांशको राजनीति र गुटको राजनीतिलाई अन्त्य गरेर नेपाली काङ्ग्रेस सिङ्गो नेपाली काङ्ग्रेस बनाउँछु, त्यसकारणले मलाई निर्वाचित गर्नुहोस् भनेर कार्यकर्ताको बीचमा जानुभयो। तर भन्ने एउटा कुरा, गर्ने एउटा कुरा। नेपाली काङ्ग्रेसका अहिलेको जिम्मा, पहिलो जिम्मा चाहिँ को भयो? निर्वाचित भइसकेपछि आदरणीय नेता शेरबहादुरजीको एज ए सभापतिको नाताले उहाँले नेपाली काङ्ग्रेसलाई एक गराएर लिएर जानका निम्ति पहल गर्नुपर्ने हो। स्वयं नेपाली काङ्ग्रेसको सभापति सिङ्गो नेपाली काङ्ग्रेसको सभापति रहनु भएन, एउटा गुटको सभापति हुनुभयो। जब सभापतिले नै गुट बनाउन थालिसकेपछि त उहाँको टिमभित्र नपरेका जति त अर्को टिम त बनाउनु पर्यो।
बाध्यात्मक जस्तो
बाध्यात्मक आत्मरक्षाका लागि पनि बनाउनु पर्यो। त्यसको उपज रामचन्द्रजी हो भन्ने मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि नेपाली काङ्ग्रेस हिजो संस्थापन पक्ष र संस्थापनमा नअटेका अर्को पक्ष मात्रै थियो। अब त हुँदा हुँदा जुन कुरा तपाईँले पनि उठाइसक्नु भएको छ, हुँदा हुँदा के हुन थाल्यो भने नेपाली काङ्ग्रेस त सानो ग्रुप उपग्रुपमा रह्यो, विभाजित भयो। त्यसलाई संस्थागत रूप दिने पनि नेपाली काङ्ग्रेसको सभापतिले गर्नुभयो। त्यसको ज्वलन्त उदाहरण के छ भने नेपाल विद्यार्थी सङ्घमा देखियो र अहिलेको तपाईँको के छ भन्दा मन्त्रीमण्डल निर्माण गर्दाखेरि नेपाली काङ्ग्रेसकोमा जो जो साथीहरूको बारेमा मेरो केही भन्नु छैन, योग्य साथीहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, पुराना नयाँ मिलाएर पठाएको छ, त्यसमा मेरो केही भन्नु छैन। तर जसरी नेपाली काङ्ग्रेसले को यो मन्त्रीहरू छान्ने प्रक्रिया हो, त्यो चाहिँ अत्यन्तै नेपाली काङ्ग्रेसको हितमा, प्रजातन्त्रको हितमा छैन भन्ने मलाई लागेको छ। सब साथीहरूको गुनासो पनि त्यहीँनिर देखिएको छ। किनभनेदेखि तपाईँको हेर्नुहोस्, शेरबहादुरजीले एउटा कुरा के छ भन्दाखेरि यत्रो दिनसम्म किन मन्त्री बनाउनु भएन? उहाँले एउटा नेपाली काङ्ग्रेसभित्र पनि रणनीतिक हिसाबले नेपाल विद्यार्थी सङ्घको अधिवेशन नसकी बनाउँदिन भन्ने सन्देश दिनुभयो। किनभने नेपाल विद्यार्थी सङ्घको परिणामले यो पार्टीभित्र त्यसको प्रभाव, म मजबुत छु, म कोही पनि मेरो साथमा नभए पनि म सिङ्गो एक्लो हिँड्न सक्छु भन्ने उहाँले सोचेर नेवी सङ्घको, अब नेवी सङ्घको कसै चुनाव भयो म त्यतापट्टि जान चाहन्न अहिले, तर त्यहाँ पनि के छ भन्दाखेरि स्वयं हिजो दुई गुट मात्रै छ, अर्को एउटा ग्रुप खडा गरेर उसलाई भाग अंश दिएर उहाँले के छ भने परिणाम आफ्नो पक्षमा लिनुभयो, मन्त्रीमण्डल त्यतिखेरसम्म बनाउनु भएन। त्यसपछि हामीले रामचन्द्रजीको समूहमा पनि धेरै कुरा गर्यौँ। मेरो त सार्वजनिक रूपमा अभिव्यक्ति पनि आएको छ, के हो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई एक गराउने भनेको विधान हो। यदि नेताहरू एक हुन सक्नु भएन, परम्परागत रूपमा चल्न सक्नु भएन भने नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो दस्तावेज भनेको विधान हो। त्यो विधान अनुसार तपाईहरू चल्दिनुस्। हामीले भाग माग्ने होइन, को हो र हामी माग्ने दिने को हो भनेको, माग्ने र दिनेको सम्बन्ध होइन। यो सिङ्गो पार्टीको कुरा हो, विचारको कुरा हो, तपाईँको आदर्शको कुरा हो, मूल्यको कुरा हो, मान्यताको कुरा हो। त्यसकारणले यो माग्ने र दिने कुरा होइन, किनभने विधान त नेपाली काङ्ग्रेसको सभापतिले कार्य समितिको बैठक बोलाउनु पर्छ, त्यसपछि अनि मात्रै विधानले व्यवस्था गरे अनुसार हामीले सरकारमा साथीहरूलाई पठाउनु पर्छ भन्दाखेरि त्यो कुरा कार्यान्वयन हुन सकेन, हाम्रो दबाब पुग्न सकेन, रामचन्द्रजीको दबाब पनि पुग्न सकेन, प्रेसर पुग्न सकेन। अन्तत रामचन्द्रजीले पनि के गल्ती गरिदिनु भयो भने कुरो विधि र प्रक्रिया र विधानको निकाल्ने अनि गएर सङ्ख्यामा सम्झौता गर्दाखेरि त भागांशमै नमिलेको, सङ्ख्यामै नमिलेको जस्तो अन्त नतिजा त्यस्तो देखियो।
नतिजा त्यस्तो देखियो।
त्यसकारणले यो विधि र प्रक्रियाबाट जुन नेपाली काङ्ग्रेस चलिरहेको छ, तपाईँले शेरबहादुरजीको मात्र होइन, रामचन्द्रजीकोमा, शेरबहादुरजीकोमा अघि पनि तपाईँले भन्नुभयो सिटौलाजी, त्यसपछि खुमबहादुरजी, अनि यता तपाईँको के छ भन्दा रामचन्द्रजीको बारेमा, रामचन्द्रजी सिङ्गो टिमको नेता अझै पनि भइसक्नु भएको छैन।
त्यहाँ पनि फेरि अर्को उपग्रुपहरू,
अर्को उपग्रुपहरू छ, एकातिर प्रकाशमानजी, अर्कातिर शशाङ्कजी।
शशाङ्क।
अब स्वयं के अरे तपाईँको कोषाध्यक्षले म जान्छु भन्दाखेरि त उहाँको हक पनि हुने भयो। समग्रमा हेर्दाखेरि जुन हिसाबले नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ, भविष्य राम्रो छैन। नम्बर एक तपाईँको प्रश्नको। नम्बर दुई, तपाईँको जहाँसम्म अब म चाहिँ के छ भन्दा क्लियर मैले स्पष्ट रूपमा भनेको थिएँ।
हाम्रो पूर्व क्षेत्रमा नि काङ्ग्रेसको नाम लिनासाथ म नि ओखलढुङ्गाको, त म सोलुखुम्बुको, नाम लिनासाथ बलबहादुर केसी भनेर झ्यास्स सम्झन्थे कि, तर अब नयाँ यस्तो अवस्था यो कहाँ हराउनु भयो तपाईँ?
म आउँदैछु तपाईँको। म
काहीँ न काहीँ तपाईँ त्यो गुटभित्र किन प्रवेश गर्न सक्नु भएन? र यो तपाईँको पनि चर्चा थियो कि, त्यस कारणले पनि मैले जोड्न चाहेँ।
किनभने मैले त्यो मेरो क्लियर ऊ थियो, मैले के भनेको थिएँ भने अब मेरो पक्षका नेता भन्नु पर्यो, अहिले पक्षकै म स्पष्ट रूपमा के छ भने रामचन्द्र पक्षकै सभासद हुँ, केन्द्रीय सदस्य पनि हुँ, त्यसमा लुकाउनु पर्ने केही कुरो पनि छैन। मैले स्पष्ट के भनेको थिएँ भने रामचन्द्रजीलाई म मन्त्री भइसकेँ, धेरै पटक मन्त्री भइसकेँ, अब पार्टीमा काम गर्न दिनुहोस्। हिजो मलाई के छ भन्दा तपाईँहरूले यो संविधान सभा भइरहँदाखेरि न संविधान सभामा दिनुभयो मेरो भूमिका, न पार्टीमा केही दिनुभयो, न तपाईँहरूले के छ भन्दाखेरि सरकारमा दिनुभयो। त्यस कारणले हिजो पनि दिनु भएन। अहिले तपाईँको के छ भने मलाई चाहिँ पार्टीमा दिनुहोस्, किनभने पार्टी बिग्रेर गयो, मलाई पार्टीको माया छ, मेरो लगानी छ, रगत र पसिना। मैले चुनौतीका साथ भन्छु, अहिले देखिएका यिनै गिनेका नेता भन्दा मेरो कम लगानी छैन भने। तर एकदम अहिले के भन्दाखेरि तपाईँले जुन प्रश्न गर्नुभयो कि पूर्वमा मात्रै होइन, एउटा समय यस्तो थियो 2036 साल कसको नेतृत्वमा आन्दोलन भयो, 36 सालले ल्याएको जनमत सङ्ग्रहले यदि त्यहाँबाट डिपाचर नभएको भने अहिले तपाईँको गणतन्त्र आउँदैन थियो। र नेपालको इतिहासमा पार्टीले होइन, विद्यार्थीले आन्दोलन गरेर पार्टीले साथ दिएको आन्दोलन हो त्यो। र नेपाल विद्यार्थी सङ्घको सभापति दुई पटक एक मात्रै बलबहादुर केसी भएको छ। त्यसकारणले म हराएको छैन, म यही धरतीमा छु, नेपाली काङ्ग्रेसमै छु, जनताको माझमै छु, जनताले दिने जे पुरस्कार हो मैले पाइरहेको छु। काङ्ग्रेसको कार्यकर्ताले मलाई जिताएको छन्, जनताले माननीय जिताएका छन्। तपाईँले भनेको एउटा कुरा हो के भन्दाखेरि केही नेताहरूको मनमा म हुन सकिनँ, किनभने म उनीहरूको लागि थ्रेट भएँ। मैले मान्नुपर्ने आधार उनीहरूले के भन्दाखेरि विधानसँग पनि चल्न सक्ने, म खल्तीको मान्छे भइन, म कुनै व्यक्तिको ऊ भइन। त्यस कारणले र जसले मलाई टेस्ट गरेका थिए, जसले मलाई के छ भने काम लगाएका थिए, 27 सालदेखि म काममा नेपाल विद्यार्थी सङ्घ हुँदै काङ्ग्रेसमा प्रवेश गरेँ। जसले मलाई काम लगाएर यो मान्छे विश्वासिलो छ, इमान्दार छ, लगनशील छ भनेर जसले मलाई लगे ती मान्छे आज यो पृथ्वीमा रहेनन्। गणेश मानजी रहनु भएन, किशनजी रहनु भएन, बीपी रहनु भएन, धेरै नेताहरू रहनु भएन। जोसँग म हिजो लडाइँ गरेर बसेँ अहिले नेता तिनै हुन पुगे। अनि तिनीहरूले त मेरो कति तागत छ, कति दम छ, कति चाहिँ यसले जनतामा गएर काम गर्न सक्छ, भोलि हामीलाई नै सिद्ध्याइदिने हो कि भन्ने डरले अहिले कहिले के बानामा, कहिले के बानामा, कहिले के भनेर तपाईँको के छ भन्दा रोक्ने काम भएको छ। म काङ्ग्रेसलाई जरुरी पनि छु। कतिसम्म भनेदेखि मैले क्रियाशील सदस्यता पाउनका निम्ति मैले 17 दिन अनसन बस्नु पर्यो। क्रियाशील पाउन कसले मलाई दिने? झमेला निर्देशनमा भयो, झमेला गराइयो। त्यसकारणले मेरो एउटा तपाईँलाई के छ भन्दाखेरि तपाईँले जे कुराहरू उठाउनुभयो बाहिर केही चर्चा मैले पनि सुनेको छु, तर जहाँसम्म के छ भने बलबहादुर हराएको भन्ने जहाँसम्म कुरा छ, बलबहादुर हराएको छैन, यही धरतीमा छ, नेपाली काङ्ग्रेसमा छ, जनताको मनमा छ। र बलबहादुरले नेपाली काङ्ग्रेस जुन गलत ढङ्गले अगाडि बढिरहेको छ त्यसलाई करेक्सन गर्नका निम्ति, त्यसलाई सुधार गरेर ठिक ठाउँमा ल्याउनका निम्ति आन्तरिक सङ्घर्ष गर्छ, गरिराखेको छ। र एक दिन बलबहादुरले बोकेको विचार काङ्ग्रेसको शुद्धिकरण, त्यो पुरा गरेर के छ भने यहाँ बलबहादुर मात्रै छैनन्, धेरै बलबहादुर पीडामा परिरहेका छन्। आज तपाईँ के छ भने आज एउटा ठुलो पंक्ति हिजो लगानी गरेर आजसम्म त तपाईँको नेपालको राजनीतिलाई प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएर आज जुन ठाउँमा आइपुगेको छ त्यो ल्याउन योगदान दिने धेरै नेपाली काङ्ग्रेसका योद्धाहरू आज किनारामा परेका छन्। कस्ता मान्छे नेपाली काङ्ग्रेसमा आउन थाले? मुनि मसल र पावर नेताहरूको सेरोफेरोमा देखिन थाल्यो। त्यसले नेपाली काङ्ग्रेस टिक्दैन, नेपाली काङ्ग्रेस अगाडि बढ्दैन। हिजो नेपाली काङ्ग्रेस एउटा यस्तो समय थियो, नेपाली काङ्ग्रेसले मात्र यो देश हाँकेको थियो। अहिले एक्लै हाँक्न सक्ने अवस्था नेपाली काङ्ग्रेस छैन, चुनौती धेरै छन्।
त्यस बेलाको जुन आदर्श, आस्था, विचार, सिद्धान्तको तपाईँहरू कुरा गर्नुहुन्थ्यो नि, तर विकास भएको घटनाक्रम हेर्दा यहाँले नै भन्नुभयो मनी, मसल्स, एकदम डाङ्नु, यो ढङ्गले अब काङ्ग्रेस प्रवेश गर्यो। पार्टीमा एज अ होलमा हेर्दा शेरबहादुरजीले कब्जै भन्ने भाषा प्रयोग गरौँ कि अथवा पकड भनौँ, विद्यार्थीमा पनि उहाँहरूको कब्जा भयो। तपाईँ त्यस्तो लडेर भिडेर एज अ नेवी सङ्घको दुई दुई पटक सभापति हुनुभयो। अरू भातृ संस्थाहरू, भगिनी संस्थाहरू एज अ होलमा शेरबहादुरजीको कब्जा भयो। अब बताइदिनुहोस्, यो विकास भएको घटनाक्रमले कतै काङ्ग्रेस एउटा यस्तो समयमा टर्निङ यस्तो पोइन्टमा पुग्छ, त्यो ठ्याक्कै विभाजन त हुने होइन, कुनै त्यस्तो परिस्थिति त सिर्जना हुँदैन। मान्छेहरूको विश्लेषण, आशंका त्यो पनि गर्न थालेका छन् कि कतिपय घटनाक्रमले खल्तीबाट नेता बन्ने, खल्तीबाट मन्त्री बन्ने, गुट उपगुटको जो शिकार भइरहेछ, यस्तो काङ्ग्रेसले समाजमा के समुन्नत, के प्रजातान्त्रिक समाजवादको कुरा गर्ने, के प्रगति गर्ने, कसरी नेतृत्व सम्हाल्ने सम्भव छ भने?
अब तपाईले जुन दिशामा संकेत गर्दै हुनुहुन्छ, जुन डिरेक्सनमा संकेत गर्दै हुनुहुन्छ, त्यसमा हामीले अत्यन्तै होस पुर्याउनु पर्ने छ, होस पुर्याउनु पर्छ। किनभने नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, विधि र प्रक्रियामा विश्वास गर्ने पार्टी हो। निर्वाचन स्वच्छ र स्वस्थ निर्वाचनमा विश्वास गर्ने पार्टी, हाम्रा मूल्य र मान्यता आदर्श यही नै हुन्, सिद्धान्त आफ्नोलाई उ गर्ने। तर अहिले यता आएर जसरी तपाईको के छ भन्दाखेरि अधिवेशनहरू भए, पार्टीकै अधिवेशन र विद्यार्थीका अधिवेशनहरू भए, त्यसलाई साँच्चीकै निहालेर हेर्ने हो भने यी हाम्रा मूल्य मान्यता प्रक्रिया चुनावको पद्धतिबाट धेरै टाढा काङ्ग्रेस पुगिसक्यो। यथार्थ धरातलीय यथार्थलाई स्वीकार गर्ने हो भने, यही शैलीमा जाने हो भने शेरबहादुरजी र रामचन्द्रजीले केही लगानी गरेका मान्छेलाई साइडमा पुर्याउनु त अहिले सक्नु होला, किन मनी मसला पावर के छ भने सिंह उहाँहरूको वरिपरि घुम्ला। तर एउटा दिन यस्तो आउने छ, शेरबहादुरजी र रामचन्द्रजी पनि यो जुन जमात अहिले काङ्ग्रेसभित्र प्रवेश गरेको छ त्यो जमातले एक दिन उहाँहरूलाई पनि साइडमा राख्नेछ। तपाईलाई स्मरण गराउँछु म, यो पार्टी तपाईले क्लियर हुनुहोस्, यो पार्टी म सम्झाउन मात्रै चाहेको, यो पार्टी गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जो यो पार्टीको संस्थापक सदस्य हुनुहुन्थ्यो, रोएर पार्टी छोड्नुभयो। रोएर के का लागि रुनुभयो होला,
मैले यसमा अलिकति जोड्न चाहेँ है, गणेश मानजी, कृष्ण प्रसाद भट्टराई जस्ता व्यक्ति अपमानित भएर त्यो पार्टीबाट विस्थापित हुनुभयो।
किन रुनुभयो होला?
तपाईँलाई साँच्चै राम्रो बुझ्ने त्यही किसुनजी, त्यही गणेश मानजी हुनुहुन्थ्यो। तर तपाईँ घटनाले यसो हेर्दा बाहिरबाट देखेको तस्बिर त फेरि त्यो कोइराला गुटभित्रै अहिले कता कता तपाईँ काहीँ न काहीँ गिरिजाप्रसाद कोइरालाको गतिविधि साँच्चै कटु आलोचक त्यस बेला देखिनुहुन्थ्यो, तर त्यही गुटभित्र प्रवेश गरेको थियो कि यो चाहिँ के भयो? यो चाहिँ
होइन, तपाईले मैले अघि भने त्यस कारणले अब तपाईले जुन प्रश्न उठाइरहनु भएको छ, वास्तवमा के छ भने अघि पनि मैले अलिकति सङ्केत गरेँ, मेरो अहिले साह्रै मेरो पर्सनल पोलिटिक्स चाहिँ अत्यन्तै असजिलो परिस्थितिमा छ। किनभने हिजो म बीपी पछि कृष्णप्रसाद भट्टराई र गणेश मान्जीकै मान्छे हुँ। म उहाँलाई आदर्श मान्छे भनेको आदर्श मानेर मैले राजनीति गरेँ, उहाँहरूको औँला समातेर म अगाडि बढेको हुँ। तर के हो भन्दाखेरि गिर्जा बाबुको कार्यशैलीसँग असहमति भएर हामीले पार्टी फोर्यौँ। त्यसको नेतृत्व शेरबहादुरजीले गर्नुभयो र किशनजीले के भनिदिनु भयो भने तिमीहरूले शेरबहादुरजीलाई साथ दिनु भनेपछि म त कृष्णजीको फलोवर्स थिएँ, मैले शेरबहादुरजीलाई साथ दिएँ। तर शेरबहादुरजीले के गरिदिनु भयो भनेदेखि साथ दिने बित्तिकै जो जो सिनियर मान्छे थिए, अलिकति उहाँसँग हैसियत राखेर कुरा गर्न सक्थे, ती मान्छेलाई चाहिँ के छ भन्दाखेरि उहाँले सिद्ध्याउने कोसिस गर्नुभयो। जस्तो के छ भने खुमबहादुरजी, विजय गच्छेदार तत्कालीन, त्यसपछि चिरञ्जीवीजी, मलाई उहाँले के छ भन्दाखेरि सिद्ध्याउने खेल्नुभयो। अनि त्यसपछि सबैभन्दा पहिला खुमबहादुरजी बाहिर आउनुभयो, निस्किनुभयो उहाँबाट, फेरि गिर्जाउसँग आउनुभयो, फेरि फर्किनुभयो, त्यसपछि कलाउनु भयो, चलाउनु भयो।
कसरत निकै चलाउनु भएको छ,
अब यो कसरतमा राष्ट्रिय अन्तर्राष्ट्रिय के छ आन्तरिक बाह्य शक्तिहरू पनि लागे होलान्। अनि त्यसपछि के हो भन्दाखेरि मैले के भन्दाखेरि म र चिरञ्जीवीजी लगायतका केही साथीहरू, 6-7 जना साथी, प्रकाश मानजी, चिरञ्जीवीजी, बलबहादुर केसी, त्यसपछि नारायण खड्का लगायतका केही दीप उपाध्याय, हामी पनि फेरि के भन्दाखेरि संस्थापन पक्षमै आयौँ। अब मेरो परिस्थिति कहाँनिर कहाँ उभिए भनेदेखि शेरबहादुरजीलाई पनि त्यहाँ पनि टिक्न नसकेर फेरि संस्थापनमा आयौँ। संस्थापनमा आइसकेपछि संस्थापन पक्षले पनि जो आज अर्को ग्रुप भनेर बसिरहेछन्, संस्थापन पक्षले पनि के भन्दाखेरि हामीलाई सहज रूपमा स्वीकारेनन्। त्यसकारणले दुइटै यो ग्रुप र टिमबाट लखेटिएको र नेपाली काङ्ग्रेसमा हैसियत राख्ने मान्छे र लखेट्दा लखेट्दै पनि बचेर आजको दिनसम्म म आफ्नो राजनीति बचाएर आइरहेको छु। नभए धेरै साथीहरू तपाईँको के छ भने बद्री बस्नेत मोरुङका, हाम्रो के छ भन्दा ढुन्डीराज शास्त्री, चिरञ्जीवी वाग्ले, धेरै मान्छे षड्यन्त्रको शिकार भए र तपाईँको के छ भन्दाखेरि किनारा लागे। त्यसकारणले मेरो पोजिसन चाहिँ अहिले के हो भन्दाखेरि न यो टिमले मलाई एकदम उनीहरूको निजी व्यक्तिको निजी मान्छे हुन सके, खल्तीको मान्छे हुन सके, म पार्टीको मान्छे छु र नेपाली काङ्ग्रेसले इनेगिनेका मान्छेको नाउँ लिँदाखेरि मेरो नाउँ लिएन भने मान्छेले प्रश्न गर्छन्।
खल्तीको काङ्ग्रेसले होइन भनौँ न, होइन?
काङ्ग्रेस
अब एउटा बताइदिनुहोस् त, अब काङ्ग्रेसले आफ्नो पहिचान परिचय कसरी स्थापित गर्छ? अब तपाईँहरूको सबभन्दा ठुलो झगडा लडाइँ हिजोका दिनमा कम्युनिस्टसँग प्रतिस्पर्धा, माओवादीले 52 सालमा जब जनयुद्ध भन्ने प्रारम्भ गर्यो, सबभन्दा कत्ल्याम काङ्ग्रेसी, मारिने काङ्ग्रेसी। अब तपाईँहरूको नेता नायक प्रचण्डजी हुनुभयो, त्यो पनि 9 महिना, उहाँ 9 महिना फेरि पछि शेरबहादुरजी भनेर त्यो म्याद तोकी तोकी भएको छ। पार्टीमा यस्तो भागबन्डा छ। अब बताइदिनुहोस् त, काङ्ग्रेसको वाद, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, त्यो इतिहास, त्यो पहिचान, त्यो परिचय, त्यो कार्यकर्ताको कत्ल्याम, यो कहाँ गयो?
अहिले हाम्रो खोजी नै यही कुरामा छ कि नेपाली काङ्ग्रेस चाहिँ आफ्नो वैचारिक जुन जग थियो त्यसबाट डिभिएसन भएको हो। नेपाली काङ्ग्रेसले आफ्नो पहिचान गुमाएको हो त होइन, म त्यसमा सहमति छुइनँ।
अहिले राष्ट्रिय राजनीतिमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यसमा रणनीतिक हिसाबले हामीले एउटा अहिलेको समय सापेक्ष रूपमा रणनीति बनाएको मात्रै हो। तर एउटा कुरा यति भन्दा भन्दै पनि एउटा कुरा के कुरालाई ख्याल गर्नुपर्छ भनेदेखि यो देशको 62% चाहिँ कम्युनिस्टहरूले प्रतिनिधित्व गरेका छ।
काङ्ग्रेस काहीँ न काहीँ चुक्यो कि क्या हो? नभए त्यो अवस्थामा रहेको काङ्ग्रेस हिजोको दिनदेखि त्यो नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको काङ्ग्रेस किन यस्तो भयो त?
म आउँदैछु। 62% अहिलेको डाटामा 62% यो कम्युनिस्टहरू यो देशमा प्रतिनिधित्व गर्छन्। अब हामीले जुन व्यवस्था ल्यायौँ, संसदीय सुधारिएको संसदीय व्यवस्था भन्नु पर्यो, अहिले ठ्याक्कै त संसदीय व्यवस्था त्यो नभनौँ,
काङ्ग्रेस पनि त्यहाँ अब त्यहाँ प्रवेश गर्यो होइन?
अल्मलियो, त्यहाँ प्रवेश गर्यो। त्यस कारणले अहिले तपाईँ हामीले पनि प्रश्न गर्दैछौँ नेताहरूलाई, हाम्रो ठाउँ कहाँ त अहिले? मैले भर्खर भन्न थालेको छु, त्यो के हो भन्दाखेरि संसदीय व्यवस्थामा सत्तापक्ष प्रधानमन्त्रीले नेतृत्व गर्छ, प्रतिपक्ष भनेको सत्ताभन्दा बाहिर बसेको ठुलो दलले प्रतिनिधित्व गर्छ। भनेपछि नेपाली काङ्ग्रेस कहाँ त? सत्तापक्षी माओवादी केन्द्रीय नेता अध्यक्ष हाम्रो प्रचण्डजीले नेतृत्व गर्नुभएको छ। अब प्रतिपक्षको ठाउँ कसले लियो? एमाले लियो।
कङ्ग्रेसले, एमाले, कङ्ग्रेसले
काङ्ग्रेस कहाँ त? के हाम्रो काङ्ग्रेसको चाहिँ केवल यो 15वटा मन्त्रीको भागले हाम्रो रोल, के 15वटा मन्त्रीले प्रधानमन्त्रीलाई ठिक ठाउँमा लिएर जान सक्छन् विधान त विधि र प्रक्रियाले? किनभने हाम्रो व्यवस्था नै के छ भन्दाखेरि संसदीय व्यवस्थामा त प्रधानमन्त्री सर्वेसर्वा हो, नम्बर 1। नम्बर 2, आज नेपाली काङ्ग्रेसको सभापति र नेकपा माओवादी केन्द्रको अध्यक्षले चाहिँ सम्झौता केमा भयो भने नेकपा एमालेको सरकारलाई अविश्वासको प्रस्तावबाट विस्थापित गर्ने, हटाउने। हटाएपछि के गर्ने त? खै त नेपाली काङ्ग्रेसको कार्य समितिमा ल्याएर केही कुरा छलफल भएको छ? अनि अर्को कुरो त एउटा पार्टीको भए त एउटा पार्टीको नीति र कार्यक्रम त्यही अनुसार जाला। दुईटा पार्टी, दुईटा विचार, दुईटा संगठन, दुईटा नेतृत्व भएको पार्टीको गठबन्धन सरकार बनाएको छ। कसरी यो सरकार अगाडि लाने, के हो त्यसका प्राथमिकता भन्ने जेनरल के अरे सबैले अनुमान गरेको हिसाब होइन कि के हो त? संस्थागत रूपमा नेपाली काङ्ग्रेसमा छलफल भएको छैन। त्यसकारणले अहिलेको समस्या तपाईँले जुन कुरा उठाउनुभयो, नेपाली काङ्ग्रेसलाई भित्र बाहिरबाट सिद्ध्याउने कोसिस भएको छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, अझै पनि नेपाली काङ्ग्रेसमा इमान्दारी, निष्ठावान, निरन्तर लडेर बसेका धेरै ठुलो पंक्ति छ, त्यसले यो हुन दिँदैनन्। तर अहिले वास्तवमा बुद्धिजीवीहरू, शुभचिन्तकहरू, मतदाताहरूको प्रश्न के छ भने नेपाली काङ्ग्रेस कहाँ हरायो, के गर्दैछ, त्यसको डेस्टिनेसन कहाँ हो, बीपीको बाटो छोड्यो कि पथ छोड्यो कि? अब त यो त के छ भन्दाखेरि कोही नेताहरू एमाले ठिक भनेर हिँड्ने, कोही नेताहरू माओवादी ठिक भनेर हिँड्ने, काङ्ग्रेस ठिक भन्ने मान्छे नि अब पाउन मुस्किल भइसक्यो। त्यसैले अब काङ्ग्रेस ठिक हो र काङ्ग्रेसको बाटो यो हो भनेर देखाउने नेतृत्व चाहिएको छ। कार्यकर्ताको त्यसलाई सङ्गठित गरेर नेपालको राजनीतिमा सबभन्दा जेठो तपाईँको सबभन्दा र अहिले पनि तपाईँको के छ भन्दाखेरि तपाईको 7 सालको तपाईको लडाईँ, त्यसपछि 15 सालको निर्वाचन, 36 सालको तपाईको के छ भन्दाखेरि 46 सालको सारा नेतृत्व गरेर यो देशमा लोकतन्त्रदेखि लिएर प्रजातन्त्रदेखि लिएर गणतन्त्रसम्म तपाईको के भन्दाखेरि ल्याउने नेपाली काङ्ग्रेस लिड गर्ने, तर आज नेपाली काङ्ग्रेस नै हराइराखेको खोज्नुपर्ने परिस्थिति छ। त्यसकारणले यो कुरालाई ध्यानमा राखेर आज म नेपाली काङ्ग्रेसको सम्पूर्ण कार्यकर्तालाई यतातिर ध्यान दिन पनि अपिल गर्छु। म
तपाईँले बीपीको नाम लिनुभयो, बीपीको राजनीतिक लाइन, बीपीको प्रजातान्त्रिक समाजवाद, बीपीले कल्पना गरेको नेपाल, कम्युनिस्टहरूसँगको सहयात्रा, त्यसमा जहिले पनि उहाँले दुत्कार्नुहुन्थ्यो कम्युनिस्टहरूसँग केही समय हिँड्न सकिन्छ तर निश्चित ठाउँमा आएपछि बाटो अलग है, यहाँबाट कम्युनिस्टहरू तिमीहरूको जाने बाटो यो हो, हामी यसरी जान्छौँ, यो सहमत हुन सकिँदैन भनेर निरन्तर यही विषयमा उहाँले एडभोकेसी गर्नुभयो। तर यो कम्युनिस्टहरूको सहयात्रा मात्रै होइन कि एउटै ओछ्यान यस्तो पो देखियो त, यो त कहाँ अनि बीपीको नाम किन काङ्ग्रेसले निरन्तर लिइरह?
होइन, म त्यो कुरामा म प्रवेश गर्दै थिएँ, तपाईँले उठाउनुभयो।
कृपया।
पहिलो कुरो त के छ भने बीपीले अडिट फर्मुला भनेरै त्यसलाई जस्टिफाइड गर्नुभयो, जस्टिफाइड गर्नुभयो।
यस यस
के छ भन्दा तत्कालीन परिस्थितिमा तपाईको बीपीको शेष बीपी हुँदै के छ भन्दाखेरि 36 सालको आन्दोलनको नेता त मै हुँ, तपाईको के छ भन्दा चर्चित नेता।
चर्चित नेता,
त्यसकारणले मैले अघि पनि भने 36 सालको आन्दोलन नभएको भए आज गणतन्त्र आउँदैन थियो, गणतन्त्र आउँदैन थियो। या अहिले देखिएका ठुल्ठुला नेताहरूको जन्म पनि हुन्थ्यो कि हुँदैन थियो पञ्चायतको रापमा तापमा। त्यसकारणले के छ भने त्यतिखेर पनि विवाद भएकै हो। केही निश्चित डेस्टिनेसनसम्म, निश्चित दूरीसम्म चाहिँ के छ भन्दाखेरि कम्युनिस्टसँग मिलेर जाने भनेर किशनजी र गणेश मानजीले जोड गरेर विद्यार्थी आन्दोलनमा उहाँहरू चाहिँ विद्यार्थी आन्दोलनको पक्षमा हुनुहुन्थ्यो। तर बीपी एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, म त बीपीको तपाईँको अत्यन्तै सामिप्यमा उहाँको बैठकमा एउटा जमाना कस्तो थियो भने किशनजी, गणेशमानजी र विश्वेश्वर प्रसाद कोइराला र बलबहादुर केसी बसेर निर्णय गर्थ्यौँ, किनभने त्यतिखेर पार्टी प्रतिबन्ध थियो। बीपी र गणेशमानजीको लडाईँ 36 सालको त्यो कालो मोसो दरेर जो मलाई घुमाइयो त्यसमा विवाद हुँदाखेरि मिलाउनु मैले पर्यो। यसको निर्णय दिने बलबहादुर केसी मात्रै हो, अरू कुरा बीपी तपाईँ पनि नसोध्नुहोस्, म पनि सोध्दिनँ। त्यसको कहानी अलि लामो छ, त्यो पछाडि अर्को उसमा भनौँला, त्यो म किताब पनि लेख्दैछु। अब त्यस कारणले मेरो एउटा भनाइ के भन्दाखेरि वास्तवमा तीबाट चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि अलिकति नेपाली काङ्ग्रेसले ढङ्ग नपुर्याएर र आफ्नो मौलिकतालाई गुमाएर अलिकति लसपस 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 गर्दा गर्दा के छ भन्दाखेरि यो ठाउँमा आइपुगेको हुँ। तर अलिकति के छ भन्दाखेरि अब अलिकति यो पछिल्लो घडीमा के छ भने सुशील कोइरालाले करेक्सन गर्न खोज्नुभयो, तर त्यसलाई गलत व्याख्या गरियो। यो जुन के अरे भद्र सहमति चाहिँ तोडो के अरे सुशील कोइरालाले अब एक भएर जानु पर्थ्यो भनेर जुन किसिमको गलत व्याख्या गरेर आखिरी लोकतन्त्रको र प्रजातन्त्रको र संसदीय व्यवस्थाको त प्रतिपक्ष बिनाको दुनियाँमा काहीँ छ?
सिद्धान्त त।
सिद्धान्त तय। त्यसैले के छ भने अहिले हामीलाई त्यहाँबाट अहिले फेरि हाम्रो ठाउँ नेपाली काङ्ग्रेसको वैचारिक र व्यवहारिक दुईटै हिसाबले हामी ठिक ठाउँमा उभिन केही समय लाग्छ। हामीले केही के छ भने हाम्रा विचारहरूलाई, माने विचार भनेको हाम्रो कार्यशैलीलाई अलिकति परिवर्तन गर्नुपर्छ। या के छ भन्दाखेरि जुन खालले आज चर्को नारा दिएर हिजोको नेपाली काङ्ग्रेसको इतिहासलाई छोडेर एउटा उपयोगिताको राजनीति र लोभको राजनीति, पदको राजनीति गर्ने केही साथीहरू हिजो हामी नेता होइसक्दाखेरि अहिले भर्खर पार्टीमा प्रवेश गर्ने नेताहरू अहिले सबभन्दा ठुला क्रान्तिकारी भएर नेपाली काङ्ग्रेसको नेतृत्वमा आफूलाई स्थापित गर्ने कोसिस गरिरहेछन्। त्यही कारणले नै आज यो नेपाली काङ्ग्रेस यो अप्ठ्यारोमा परेको हो। यो नेपाली काङ्ग्रेसमा लगानी गर्ने हिजोदेखि पुराना साथीहरू एक ठाउँमा आएर अलिकति नयाँ पुराना ठिक ठाउँमा लिएर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि यो जीवन्त हो के। लोकतन्त्र नेपाली काङ्ग्रेसको आधारभूत सिद्धान्त हो। लोकतन्त्र भनेको जीवन्त ऊ भएको हुनाले, प्रणाली भएको हुनाले हामी के छ भन्दा त्यसमा धेरै आत्तिनु चाहिँ पर्दैन। तर ढिलो भयो भने कतै अब यो अहिले जुन परिस्थिति देखिराखिएको छ त्यसले चाहिँ लोकतन्त्र मात्रै होइन, अब धेरै कुरा चाहिँ निम्त्याउने हो कि भन्ने डर, राष्ट्र नै रहने कि नरहने जसरी अहिले देखिराखेको छ राजनीतिमा क्वालिटीको देखियो।
नेतृत्वको क्वालिटीको कारण त्यस्तो देखियो होइन, त्यो समस्या।
हिजो एउटा समय थियो, तपाईँको एउटा समय थियो के छ भने हामीले विधान खोजेनौँ, हामीले के छ भने विधि पनि खोजेनौँ।
गणेश मानजी, किशोरजी,
किशनजी र बीपी कोइरालाले आदेश दियो भने ज्यान मार के अरे हामीले ज्यान दिन तयार भयौँ। कति साथीले ज्यान दिएर शहीद भए। हिजो खोजेनौँ, आज खोजेर पनि पाइरहेको छैनौँ। अनि यो चाहिँ के देखिन थाल्यो भने अब म उमेर ढल्किन थाल्यो, अब बुढो हुन थालेँ, अब मेरो धेरै दिन क्रियाशील हुन सक्ने हो कि नसक्ने, यही बेलामा म नेतृत्वमा पुगेको छु। जे जे आफ्ना मान्छेलाई बनाउनु पर्ने, आफू बन्नु पर्ने, अब के अरे सालीलाई बनाउनु पर्ने, सालालाई बनाउनु पर्ने, स्वास्नीलाई बनाउनु पर्ने, अनि आफ्ना मान्छेलाई बनाउने लाइनतिर नेतृत्व जान थाल्यो। त्यसले नेपाली काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउँदैन र ठिक ढङ्गले बचाउन सक्दैन। त्यसकारणले नेतृत्वले सोच्नुपर्ने बेला आएको छ।
ब्रह्मलुट र राज्य दोहन निरन्तर जारी छ। अब एउटा बताइदिनु, यो मन्त्रीहरूकै बारेमा म अलिकति, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, तपाईँसँग कुरा गर्दा घन्टौँ कुरा गर्न सकिन्थ्यो, तर समयले साथ दिँदैन, किनभने प्रत्यक्ष प्रसारणमा छौँ हामी। यो अहिले जो मन्त्री 15वटा भए नि, 15 मन्त्री तपाईँका पार्टीका, एकजना महिला हुनुभएको रहेछ, त्यो पनि अङ्गीकृत भनेर आएको छ। अब आम सञ्चार माध्यममा आएको, म यदि गल्ती छु भने माफी चाहन्छु फेरि म यसैबाट। अनि दलित पनि त्यहाँ देखिँदैन, जातीय क्षेत्रीय केही पनि मिलाएको देखिँदैन। अब यो पार्टी काङ्ग्रेसै कसरी रहन्छ? मान्छेमा कुनै न कुनै रूपमा एउटा विद्रोहमा जान्छ। काङ्ग्रेसले अन्ततोगत्वा सर्भाइभ गर्न नसक्ने भयो, विध्वंसकारीहरूको हातमा निरन्तर यो मुलुक कब्जामा जान्छ। अन्ततोगत्वा राजनीतिले गति लिन सक्दैन, यथास्थितिमा अब मुलुक रहन सक्दैन है। कन्स्टिट्युसनको कार्यान्वयनको विषय त परैका कुरा छोडिदिनुहोस्, किनभने मधेसका आफ्ना मुद्दा छन्, विभिन्न कमिटमेन्ट गरिएको छ, ठाउँ कुठाउँमा गएर कोही उत्तर दौडिया छन्, कोही दक्षिण दौडिया छन्। निर्णायक अधिकारी नेपाली देशका नेपाली नागरिक र यी नेता हुन् कि होइनन् भन्ने माथि माथि मानिस प्रश्न गर्न थालेका छन्। कसरी चल्छ भन्ने दृष्टिकोण मानिस राख्न थाले। कता कता विद्रोही भावना जागृत झन् बढोत्तरीमा बढोत्तरीमा हुन थाल्यो। ल्याएको लोकतन्त्र पूर्ण प्रजातन्त्र भयो यस्तो। ल बताइदिनुहोस् अब गर्ने के,
अब म तपाईँलाई पहिलो यो तपाईँको प्रश्नको जवाब दिनुभन्दा एउटा कुरा सम्झाउन चाहन्छु, त्यहाँबाट यी कुराहरू अगाडि म आफ्ना विचार इन सर्टमा म पहिलो कुरो त के छ भन्दाखेरि हामीले असोज 3 गते संविधान जारी गर्यौं।
इन सर्टमा भन्नु प्लिज।
असोज 3 गते संविधान जारी गरिरहँदा तपाईलाई पनि सम्झना होला, केही समय पछि संविधान जारी गरौँ भन्ने एउटा पक्ष थियो। आजको भोलि 24 घण्टा भित्रमा संविधान चाहिँ के छ भन्दाखेरि जारी गर्नुपर्छ भन्ने एउटा लाइन थियो। तर अन्ततः 24 घण्टाभित्रमा संविधान जारी भयो। संविधान जारी हुनु राम्रो कुरा हो, तर यो किन पछाडि सार्ने, किन 24 घण्टा 4 वर्ष हुँदा के अरे पर्खिँदा हुने, एक हप्ता पर्खिन किन नहुने? आज त्यही जुन ठाउँबाट त्यो हिजो त्यो विषय उठे त्यही ठाउँबाट आजसम्म त्यो कुरा क्लियर हुन सकेको छैन। त्यसैले आजको समस्या खडा गरेको छ। नम्बर 1, पहिला बुझ्नुहोस् के छ भने एक हप्ता पनि पर्खिन नसक्ने र 24 घण्टा राष्ट्रपतिलाई नआए पनि हामी चाहिँ के छ भने संविधान जारी गर्छौं भन्ने सम्मको दबावको परिस्थिति त्यहीँबाट आजसम्म त्यहाँबाट सुरु गर्नुपर्छ आजको राजनीतिलाई विश्लेषण गर्नको लागि। नम्बर 1, किनभने तपाईँको के छ भने आज तपाईँको संविधान कार्यान्वयन हुने हो कि होइन कोही पनि भन्न सक्दैन। किनभने देशको राजनीति कसैको हातमा छैन। आज देशभित्र एकदम विभिन्न शक्ति बनेर बसेका पार्टीहरू छन्, त्यतिले मात्रै के छ भन्दाखेरि सम्हाल्न पनि सकिरहेको अवस्था छैन, तपाईँले अहिले देखिरहनु भएको छ। त्यसकारणले किनभने तराईवालाको आन्दोलनलाई एड्रेस नगरी भएन,
त्यो हुन संविधान संशोधन हुनु पर्यो, संविधान संशोधन हुन एमाले चाहिन्छ।
संविधानमा संशोधन गर्न एमाले मानिरहेको छैन। हिजो उसले भन्दा अरू मानेन, अहिले अरूले भन्दा ऊ मानेन। भन्दाखेरि के छ भन्दाखेरि यो समस्या हलो अड्केको छ, गोरु चुटेका छन्। त्यसकारणले अहिले र तर अब समस्या कहाँनिर भने 17 महिना मात्रै बाँकी छ, त्यसपछि के त संवैधानिक सङ्कट। मैले दुईटा मेरो विश्लेषणमा र मेरो भित्री आत्माले देखेको के छ भन्दाखेरि अब हामीसँग नेपालसँग दुईटा विकल्प हो। एउटा विकल्प सहज रूपमा हिजो हामी जो जो मिलेर संविधान बनायौँ तिनीहरूको बीचमा सहमति गरेर निकास दिने,
सहमति नभए, किनभने सहमति त नहुने सङ्केत छ अहिलेसम्म हेर्दा।
नभए अब अहिलेसम्म, तर अहिले के छ भन्दाखेरि अब नहुने सम्भावना प्रचुर देखिएको छ। तर अर्को एउटा सम्भावना छ, नहुँदा हुने के हो भन्दाखेरि संवैधानिक डेडलक हुन्छ। संवैधानिक चाहिँ सङ्कट परेपछि त्यसपछि त शून्यतामा त शक्ति त शून्यमा त रहन सक्दैन, कोही न कोही त त्यो शून्यलाई पुरा गर्न त आउने नै भयो। त्यतिखेर यी अहिले भइरहेका पार्टीहरू पछुतो गर्नुभन्दा अर्को ठाउँ छैन। त्यसकारणले अहिले जतिसुकै एमाले म साथ दिन्न भने पनि के त्यसको त्यो संवैधानिक शून्यतामा पुर्याउन ऊ पनि सहयोगी बन्ने हो त? अब अहिले के छ भन्दाखेरि संवैधानिक कार्यान्वयन गर्न सत्ताको मात्रै खेल हो त, प्रधानमन्त्री हटाउने र प्रधानमन्त्री बन्ने मात्रै खेल हो त? संविधान कार्यान्वयन चाहिँ यो जसले स्टेक होल्डर छन् तिनीहरूले चाहिँ के छ भन्दा संविधान कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? जतिसुकै घुर्की लाए पनि, जतिसुकै असहमति हुँदाहुँदै पनि, त्यसकारणले कोही पनि अछुतो रहँदैन यदि संविधान कार्यान्वयन भएन भने। अब कसरी गर्ने? तर समय अत्यन्तै छोटो छ। चाँडोभन्दा चाँडो विधि र प्रक्रियालाई पुरा गरेर तराईका साथीहरू र जनजाति साथीहरूले जुन आन्दोलन गरेका छन् त्यसलाई एड्रेस गरेर उचित खालको सम्बोधन, फेरि जे जे माग गर्यो त्यही त्यही कुरा गर्ने हो भने त त्यो फेरि त्यो सहमति नहुन पनि सक्छ। त्यो मागलाई सम्बोधन गरेर सीमाङ्कनको छ, संघीयताको कुरा छ, यो उसको छ, धेरै काम छ, ती सबैलाई सहमतिका आधारमा जान सकियो भने तपाईँको एउटा सहज निकास हुन्छ। मलाई डर के छ भन्दाखेरि आज कोसिस गर्दा पनि समय नभ्याउने र जसले यो संविधान कार्यान्वयन गर्न खोजिरहेको छैन त्यसको पोल्टोमा नेपालको राजनीति जाने हो कि र नेपाल चाहिँ एउटा ठुलो द्वन्द्वमा फस्ने हो कि भन्ने चिन्ता छ। त्यसका लागि चाहिँ पार्टीका नेताहरूले समयमै होस पुर्याउनुपर्छ।
म जाँदा जाँदै एउटा चाहिँ भनिहालेँ, सिस्टम भन्दा पनि मुलुक अहम हो भनिन्छ नि, रहौँला हामी नेपाली कहाँ नेपाल नै नरहे। यो कुरा त ख्याल गर्नुपर्छ है नेताहरूले।
हजुर।
धन्यवाद। मैले एज अ होल
तपाईँले जो कुरा भन्नुभयो नि, पहिलो अहिले नै तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा चाहिँ के छ भन्दाखेरि अहिले पहिलो क्षेत्र अनि जात अनि मात्रै नेपाल भन्ने जुन सोच अहिले नेताहरूमा पार्टीका कार्यकर्तामा छ त्यसलाई ठ्याक्कै अहिले बदल्नुपर्छ। के भने पहिला म नेपाली हुँ अनि म मेरो क्षेत्र यो हो र मेरो यो जात हो भनेर सोच्न थालियो भने ठिक ठाउँमा पुगिन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
यहाँले मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलबहादुर केसी, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।